सबैलाई जय मसीह। सबै सन्चै हुनुहुन्छ? वचन सुन्न तयारी हुनुहुन्छ? तपाईँको हृदय तयारी छ? ल, हामी केही समय हाम्रो अविभाजित हृदयहरू लिएर यहाँ बस्नेछौँ, ध्यान केन्द्रित गरेर हामी बस्नेछौँ है। हुन्छ, हामी ढिलो नगरिकन अघि बढ्नेछौँ, प्रभुको वचनमा हामी अघि बढ्नेछौँ है। गएको केही महिना अगाडि, लगभग मलाई लाग्छ मार्चतिर होला, हामीले होशेबाट हेरेका थियौँ। होशेको पुस्तकलाई तिनवटा भाग गरेर हामीले हेरेका थियौँ। र होशेपछि अर्को आउने पुस्तक के अरे, कसैलाई थाहा छ? होशेपछि आउने पुस्तक यताबाट कुन आउँछ हौ पछाडिकोहरू? योएल। यताको कुन आउँछ होशे पछाडि? थाहा छैन? योएल, जोएल है, जोएल इङ्ग्लिसमा योएल। हामी आज योएलको पुस्तकबाट हेर्नेछौँ। योएल चाहिँ साना अगमवक्ताहरूमध्येको पर्दछ है। पुरानो नियममा पर्छ, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहोला है त। आज म सबै बाइबलको एक एक पद पढ्दिनँ, तपाईँहरूले घर गएर पढ्नुहोला अनि मूल्याङ्कन गर्नुहोला, हेर्नुहोला सही छ कि छैन भन्ने कुराहरू है। योएलको पुस्तकबाट हेर्नेछौँ। न्याय, पश्चाताप र पुनर्स्थापना भनेर हामी हेर्नेछौँ है त। र समग्र योएलको पुस्तकको एउटा थिम है, एउटा विषयवस्तु चाहिँ के छ भन्दाखेरि परमेश्वरको कृपाद्वारा भत्किएका अवस्थाबाट पुनर्स्थापना अथवा पुनर्स्थापना भन्ने विषयवस्तुमा हामी रहेर हेर्नेछौँ है। From brokenness to restoration through God's mercy. From brokenness to restoration through God's mercy. मुख्य पदहरू यो पुस्तकको लागि मुख्य पद योएल 2:12 र 13 हुनेछ। यसरी लेखेको छ, म पढिदिन चाहन्छु। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुन्छ है। यसो भन्छ योएल 2:12 र 13 पदले। यो चाहिँ मुख्य योएलको समग्र पुस्तकको मुख्य की भर्स भन्छ, एउटा चाबी, साँचो पद पनि भनेर भन्दछ है। यसो कल्पना गरौँ न हामी है, एकजना किसानले राम्रो कृषि गरेको छ, खेती गरेको छ, विभिन्न प्रकारको कृषिमा ऊ राम्रो गरिरहेको छ। तर उसले कृषि गरेको अवस्थामा उसको जीवन, उसले बसेको ठाउँमा एउटा ठुलो के हुन्छ, विनाशकारी आँधी आउँछ, आँधी बेरी आउँछ है, ठुलो विनाशकारी आँधी बेरी आउँछ। र ऊ भोलिपल्ट उठेर आफ्नो खेतीबारी, आफ्नो कृषि गरेको जमिनतिर हेर्दाखेरि है, जमिनतिर हेर्दाखेरि सबै उसको बालीहरू चाहिँ त्यो हरियो बालीहरू थियो, एकदम राम्रो। उसले त्यो आँधी बेरी आउनुभन्दा अगाडि, हुरी बतास आउनुभन्दा अगाडि होइन, एकदमै हरियो राम्रो लोभलाग्दो होइन, एकदमै स्वास्थ्य अनि धेरै फल दिने प्रकारको उसले देखिरहेको थियो। त्यो मानिसहरूले पनि भन्दाखेरि तिम्रो चाहिँ यसपालि फल राम्रो आउँछ है भन्ने प्रकारको अवस्थामा अचानक ठुलो आँधीबेरी आउँछ, चल्छ र ऊ भोलिपल्ट बिहान उठेर हेर्दाखेरि त्यो राम्रो लोभलाग्दो एकदमै राम्रो फल दिने, फसल दिने खेतीबारीहरू चाहिँ तहस नहस भएको छ होइन, तहस नहस भएको छ। उसको जमिनमा रोपिएको सबै कुराहरू चाहिँ एकदमै लेभल भएको छ, फ्ल्याट भएको छ, एकदमै मैदानमा परिणत भएको छ होइन। सबै फलफुलहरू चाहिँ नष्ट भएको छ त्यहाँ।
र भविष्य चाहिँ उसको लागि अब भोलिको दिन चाहिँ एकदमै अनिश्चित बनेको छ है। योएलको पुस्तक पनि यस्तै परिवेशबाट सुरु हुन्छ प्रिय हो। योएलको पुस्तक है यस्तै परिवेश, यस्तै परिस्थितिमा सुरु हुँदछ। सबै राष्ट्र चाहिँ एउटा स्तब्ध हुने अवस्थामा छ। योएलको पुस्तक एउटा स्तब्ध हुने अवस्थामा, एकदमै सन्नाटा भन्छ नि हिन्दीमा होइन, सुनसान, केही पनि चलेको छैन, त्यो अवस्थामा छ। त्यहाँका खेतीबालीहरू एकदमै खाली भएको छ होइन, खेतीबालीहरू खाली भएको छ, फलफुलको रुखहरूमा केही पनि बाँकी रहेको छैन, सुक्खा रुख मात्रै, काठ मात्रै बाँकी छ, इभन पात समेत त्यहाँ बाँकी रहेको छैन। फलफुलको कुरा त टाढोको हो, पात समेत त्यहाँ बाँकी भएको छैन, सबै कुरा त्यहाँ एकदमै पूर्ण रूपमा खाली भएको छ। त्यो ठाउँको अर्थतन्त्र चाहिँ धराशायी भएको छ एकदमै होइन, कोल्याप्स भएको छ र मानिसहरू एकदमै डराइरहेको अवस्थामा छ प्रिय हो। डराइरहेको अवस्थामा छ, चिन्तित छ त्यहाँका मानिसहरू। अनि भोलि के हुने हो, भविष्यमा के हुने हो भन्ने कुराको बारेमा सबैजना एकदमै अन्यलमा छ। यस्तो अवस्थामा योएलको पुस्तक चाहिँ सुरु भएको छ। यस्तो अवस्थामा योएल उठ्छ, एउटा अगमवक्ता, अनि योएलले सबै मानिसहरूले देखेको, मूल्याङ्कन गरेको भन्दा फरक तरिकाले एउटा गहिरो कुराहरू त्यहाँ विचार गरिरहेको हुन्छ, सोचिरहेको हुन्छ, बुझिरहेको हुन्छ, जानिरहेको हुन्छ। र योएलले के सोच्छ भन्दाखेरि उनीहरूको राष्ट्रमा आएको जुन विपत्ति छ, जुन समस्या छ, जुन तहस नहस भएको छ, यो चाहिँ एउटा कृषिमा, खेतीबालीमा, अन्नबालीमा आएको एउटा सङ्कट मात्र होइन भन्ने तरिकाले योएलले बुझेको छ यहाँ है। हुन त मानिसहरूले देख्दाखेरि खेतीबाली नष्ट भएको छ, अन्नबालीहरू सबै नष्ट भएको छ, तर योएलले अलिकति फरक तरिकाले बुझेको छ। उसले यसो हेर्दा, विचार गर्दा जुन सङ्कट उनीहरूको देशमा आएको छ त्यो सङ्कट चाहिँ खेतीबाली र उनीहरूको कृषिमा आएको सङ्कट मात्रै होइन। यो चाहिँ एउटा जोएलले के बुझ्यो, योएलले के बुझ्यो भने यो त एक आत्मिक सङ्कट हो भन्ने कुरा उसले बुझेको छ यहाँ है। आत्मिक सङ्कट आएको छ हाम्रो राष्ट्रमा, हाम्रो देशमा भन्ने कुरा चाहिँ योएलले बुझेको छ। वास्तवमा परमेश्वरले आफ्ना जनहरूलाई होइन आत्मिक रूपमा बिउजाउनको लागि, जगाउनको लागि एउटा राष्ट्रव्यापी एउटा विपत्तिको प्रयोग गर्दै हुनुहुन्थ्यो त्यो ठाउँमा है। ती सबै कुराहरूलाई हेर्दै गर्दाखेरि अनि योएलले बुझेको कुराहरूलाई हेर्दै गर्दाखेरि वास्तवमा परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई आत्मिक रूपमा चाहिँ जगाउनुको लागि, बिउजाउनको लागि त्यो राष्ट्रव्यापी त्यो विपत्तिलाई प्रयोग गर्दै हुनुहुन्थ्यो प्रिय हो है। र योएलको पुस्तकको तीन अध्याय छ। तीन अध्यायलाई हामीले तीनवटा मुख्य शब्दहरूमा हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ। पहिलो अध्याय छ परमेश्वरको न्याय है, परमेश्वरको न्याय। परमेश्वरले पापको न्याय गर्नुहुन्छ, पापको इन्साफ गर्नुहुन्छ भन्ने कुरा हामीले पहिलो अध्यायमा बुझ्न सक्छौँ भने दोस्रो अध्यायमा पश्चातापको बारेमा हामी बुझ्न सक्छौँ। एक शब्दमा हामीले हेर्ने हो भने परमेश्वरले पापीहरूलाई पश्चाताप गर्नको लागि मौका दिनुहुन्छ, पश्चाताप गर्नको लागि बोलाउनुहुन्छ परमेश्वरले। भनेदेखि तेस्रो अध्यायमा चाहिँ हामीले बुझ्न सक्छौँ रेस्टोरेसन भन्छ, पुनर्स्थापना भनेर भन्छ है। पुनर्स्थापना, परमेश्वर आफ्ना जनहरूलाई पुनर्स्थापित गर्नमा आनन्दित हुनुहुन्छ र रमाउनुहुन्छ भन्ने कुरा हामीले 3 अध्यायमा बुझ्न सक्छौँ प्रिय है। के के अरे? पहिलो अध्यायमा परमेश्वरको न्याय, उहाँले पापको न्याय गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ। दोस्रोमा उहाँले पश्चातापको बारेमा आफ्नो मानिसहरूलाई पश्चाताप गर्न बोलाउनुहुन्छ। तेस्रो नम्बरमा परमेश्वर आफ्ना जनहरूलाई पुनर्स्थापित गर्ने कुरामा आनन्दित हुनुहुन्छ, त्यो कुरामा उहाँ रमाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ प्रिय हो है। आज धेरै मानिसहरू, धेरै विश्वासीहरू चाहिँ उनीहरूको जीवनमा एउटा विनाशको परिस्थिति, विनाशको समय, विनाशको एउटा मौसम, ऋतु भएर गइरहेको हुँदछ प्रिय है। अनुभव गरेर उनीहरू अघि बढिरहेको हुँदछन् प्रिय हो।
के को? विनाशको, होइन? धेरै विश्वासीहरू है, कति विश्वासीहरू सम्बन्ध चाहिँ टुटिएको अवस्थाबाट भएर गइरहेको हुँदछ, होइन? चाहे त्यो परिवारमा आमा बुवा र छोराछोरीको बिचमा हुनुहोस्, चाहे त्यो छोराछोरी दाजुभाइ दिदीबहिनीको बिचमा हुने कुरा होस्, चाहे त्यो श्रीमान श्रीमतीको बिचमा हुने कुरा किन नहोस्, होइन? सम्बन्ध टुटेको अवस्थाबाट भएर गइरहेको हुन्छ। कति विश्वासीहरू चाहिँ स्पिरिचुअल ड्राइनेस भनेर भन्छ है, स्पिरिचुअल ड्राइनेस, आत्मिक सुक्खापनबाट भएर गइरहेको हुँदछ कति विश्वासीहरू है, आत्मिक सुक्खापनबाट। कति विश्वासीहरू आर्थिक कठिनाइबाट, विश्वासीका परिवारहरू आर्थिक कठिनाइबाट भएर गइरहेको हुँदछ, जिरहेको हुँदछन्। कति परिवार, कति विश्वासीहरू पारिवारिक सङ्कटमा परेको हुँदछ, नैतिक असफलतामा परेको हुँदछ, निराशामा परेको हुँदछ र कति कुराको उनीहरूले क्षति भोग्नु परेको, गुमाउनु परेको अवस्थाबाट भएर गइरहेको छ। यी सबै कुराहरूले उनीहरूको जीवनमा एउटा विनाशको परिस्थिति, विनाशको अवस्था सृजना गरिरहेको हुँदछ प्रिय हो है। त्यस्तो अवस्थामा हुँदछ मानिसहरू। तर परमेश्वरले यस्तै परिस्थितिहरूलाई, होइन, प्रयोग गर्नुहुन्छ। के गर्नको लागि भन्दाखेरि हाम्रो ध्यान उहाँतिर खिच्नको लागि। यस्तै परिस्थितिहरूलाई, यस्तै अवस्थाहरूलाई, यस्तै घटना र परिघटनाहरूलाई उहाँले कहिलेकाहीँ प्रयोग गर्नुहुन्छ ताकि हाम्रो ध्यान चाहिँ परमेश्वरतिर जाओस्। हाम्रो ध्यान चाहिँ परमेश्वरले आफूतिर खिच्नका लागि उहाँले प्रयोग गर्नुहुन्छ। Many a times God uses difficult circumstances to get our attention and draw us closer to Himself. है, धेरै पटक। र योएलको पुस्तकको सन्देश यो छ कि the message of Joel teaches us that God can transform destruction into restoration when His people return to Him. होइन, योएलको पुस्तकले यो सन्देश दिन्छ कि जब उहाँका मानिसहरू उहाँतिर फर्किन्छ, उहाँतिर फर्केर उहाँलाई पुकारा गर्छ, परमेश्वरले तपाईँ र मेरो त्यो तहस नहस भएको अवस्था, सङ्कटको अवस्थाबाट तपाईँ र मलाई फेरि पुनर्स्थापित गर्नुहुन्छ। आमेन। तर एउटा काम तपाईँ र मैले गर्नुपर्छ कि हामी उहाँतिर फर्किनुपर्छ, हामी उहाँतिर फर्किनुपर्छ, उहाँलाई पुकारा गर्नुपर्छ है। अलिकति यसको यो खण्डको ऐतिहासिक सन्दर्भलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। ऐतिहासिक सन्दर्भ, Joel ministered to the southern kingdom of Judah है। योएल चाहिँ यहुदाको दक्षिणी राज्यमा चाहिँ सेवा गर्दथ्यो। यहुदाको दक्षिणी राज्यमा। योएलका नाम हो यहोवा is God, Yahweh is God, परमप्रभु यहोवा परमेश्वर हुनुहुन्छ भनेर यो योएलको नामको अर्थ हो प्रिय है। परमप्रभु यहोवा परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ योएल नामको अर्थ हो है। र यो योएलको नामले नै हामीलाई के बुझाउँदछ भन्दाखेरि त्यो नाम आफै नै पुस्तकको एउटा विषयवस्तुको रूपमा हामी बुझ्न सक्दछौँ। योएलका नाम आफै नै है। योएलको सन्दर्भलाई हामी अलिकति ऐतिहासिक सन्दर्भलाई हामी बुझ्ने हो भने आज मानिसहरू आत्मिक रूपमा एकदमै अल्छी बनेको छ, एकदमै के बनेको छ, निष्क्रिय बनेको छ प्रिय हो। यही घटना, यही कुराहरू हामीले योएलको पुस्तकमा देख्छौँ। यहुदाका मानिसहरू चाहिँ त्यो प्रकारको भइसकेको थियो, अल्छी बनेको थिए आत्मिक रूपमा, आइडल बनेको थिए उनीहरू, स्लोथफुल भनेर भन्छ है, निष्क्रिय बनेको थिए। र बाहिरी रूपमा हेर्ने हो भने त्यहाँका मानिसहरू चाहिँ धार्मिक परम्पराहरू मात्र कायम राख्ने व्यक्तिहरू बनेका थिए है। यहुदाका मानिसहरू चाहिँ धार्मिक गतिविधिहरू, धार्मिक परम्पराहरूलाई मात्रै होइन कायम राख्ने, त्यो कुराहरूलाई मात्रै ध्यान दिने व्यक्तिहरू बनेका थिए। तर भित्री रूपमा, भित्री आत्मिक रूपमा उनीहरू चाहिँ परमेश्वरबाट तर्केर धेरै टाढा पुगिसकेका मानिसहरू भइसकेका थियो प्रिय। परमेश्वरबाट धेरै टाढा उनीहरू गइसकेको थियो। अलिकति यहाँको त्यो ऐतिहासिक सन्दर्भलाई हेर्दै गर्दाखेरि अब हामी यहाँ देख्छौँ कि सलहको ठुलो आक्रमण भएको छ त्यहाँ यहुदामा है। सलहको सलह भनेको लोकस्ट हो है, फटेङ्ग्रा, एक प्रकारको फटेङ्ग्राको प्रजाति। सलहको ठुलो आक्रमणले त्यो जमिनमा पार गरेको छ है, त्यो जमिनमा आएको छ। प्राचीन इतिहासकारहरूले सलहको झुन्डलाई कालो बादलको रूपमा वर्णन गरेको छ प्रिय। यो योएलको, यो यहुदामा आएको सलहलाई चाहिँ है, प्राचीन इतिहासकारहरूले चाहिँ यो सलहको झुन्डलाई कालो बादलको रूपमा वर्णन गरेका छन्। लाखौँ करोडौँ किराहरूले केही घन्टामै, होइन, ती सलहहरूले केही घन्टामै पुरै खेत स्वाहा, होइन, पुरै खेत खत्तम पार्न सक्ने प्रकारको सलह थियो र पारेको पनि छ त्यहाँ, हामी त्यही देख्छौँ। अनि योएलले यहाँ के कल्पना गरेको छ, योएलले यहाँ के कुरा चाहिँ प्रत्यक्ष रूपमा उसले के देखेको छ भन्दाखेरि उसले कल्पनै गर्न नसक्ने सबैभन्दा भयानक विपत्ति उसले त्यहाँ देखेको छ, विटनेस गरेको छ योएलले। उसको कुनै मानिसले कल्पनै गर्न नसक्ने प्रकारको विपत्तिको उसले विटनेस गरेको छ या देखेको छ घटनाको। तर पवित्र आत्माको प्रेरणा पाएर योएलले किराहरूभन्दा बाहिरको कुरा देखेको छ यहाँ। हुन त किराले त्यहाँ आएर, ती सलह आएर सबै अन्नबालीहरू नष्ट गरेको छ, तर योएलले चाहिँ त्यो किरामा मात्रै सीमित भएन, किराले खाएको अन्नबालीमा मात्रै सीमित भएन, तर त्योभन्दा अलिकति बाहिर ऊ उठेको छ, त्योभन्दा अलिकति माथि उठेर उसले त्यो परिस्थितिलाई मनन गरेको छ प्रिय हो। He recognized that this plague pointed towards great reality, हैन, the coming of the Lord. उसले चाहिँ के कुराको विचार गर्नु सक्यो भन्दाखेरि यो विपत्तिले चाहिँ एउटा ठुलो एउटा वास्तविकतालाई प्रकट गर्दैछ। र त्यो वास्तविकता चाहिँ के थियो भन्दाखेरि परमेश्वरको आगमनको बारेमा उसले विचार गरेको थिए। किनभने त्यो सलह चाहिँ उनीहरूको निम्ति एउटा चेतावनी बनेको थियो। The locust became a warning for them, होइन, एउटा चेतावनीको कारण, एउटा चेतावनी बनेको थियो उनीहरूको लागि। र त्यहाँ भएको त्यो शारीरिक र भौतिक विनाशले चाहिँ विशेष गरी आत्मिक समस्यालाई प्रतिबिम्बित गर्दै गरेको थियो त्यहाँ है। हुन त्यहाँ शारीरिक भौतिक विनाश भएको छ, तर त्यो विनाशले चाहिँ वास्तवमा यहुदाका मानिसहरूको आत्मिक समस्याको चाहिँ लाई चाहिँ प्रतिबिम्बित गर्दै थियो प्रिय। अनि परमेश्वरले चाहिँ उनीहरूलाई जगाउनु हुँदै थियो है, बिउजाउनु हुँदै थियो। तिनीहरूको आत्मिकी त्यो सुताइबाट, आत्मिकी आलस्यपनबाट उनीहरूलाई परमेश्वरले उठाउँदै हुनुहुन्थ्यो प्रिय हो। त्यसै कारण मण्डलीहरू, परमेश्वरले चाहिँ कहिलेकाहीँ हामी कहाँ बोल्दाखेरि उहाँका आशिषहरूद्वारा बोल्नुहुन्छ, कहिलेकाहीँ उहाँले आफ्नो वचनद्वारा बोल्नुहुन्छ भने कहिलेकाहीँ उहाँले यस्तै प्रकारको घटना, परिघटना, समस्याहरूबाट तपाईँ र मेरो जीवनमा पनि बोल्नुहुन्छ। र यही भौतिक आक्रमणबाट, सलहको भौतिक आक्रमणबाट, यो विपत्तिबाट चाहिँ परमेश्वरले योएल लगायत यहुदाका मानिसहरू कहाँ बोल्दै हुनुहुन्थ्यो प्रिय हो। तिनीहरूको आत्मिकी आलस्यपनबाट, तिनीहरूको आत्मिकी सुताइबाट, तिनीहरूको आत्मिकी अल्छीपनबाट, तिनीहरू आत्मिक रूपमा परमेश्वरबाट टाढा गएको अवस्थाबाट उनीहरूलाई फर्काएर ल्याउनुको लागि, उनीहरूलाई पश्चातापमा ल्याउनुको लागि, उनीहरूलाई पुनर्स्थापित गर्नको लागि परमेश्वरले यो परिस्थितिलाई प्रयोग गर्दै हुनुहुन्थ्यो, सलहलाई प्रयोग गर्दै हुनुहुन्थ्यो। When people continually ignore his voice, he may allow circumstances that force them to listen. हामी निरन्तर रूपमा परमेश्वरको आवाजलाई सुन्न हामी इन्कार गर्छौँ भने प्रिय हो, होइन, निरन्तर रूपमा जबरजस्ती हामी परमेश्वरको आवाजलाई हामी सुन्न इन्कार गर्छौँ भने परमेश्वरले यस्तै यस्तै परिस्थितिहरूलाई प्रयोग गरेर उहाँको आवाज सुन्नको लागि हामीलाई बाध्य गराउनुहुन्छ कहिलेकाहीँ है। अनि योएल च्याप्टर अध्याय 1 चाहिँ यस्तै अवस्थामा सुरु हुँदछ प्रिय है, यस्तै अवस्थामा सुरु हुँदछ। त्यसै कारणले हामी एक अध्यायलाई तीनवटा बुँदामा, मुख्य बुँदामा हामी हेर्नेछौँ। पहिलो बुँदा हो judgment when God interrupt your life है। जब परमेश्वरले तपाईँको जीवनमा हस्तक्षेप गर्नुहुन्छ, जब परमेश्वरले तपाईँको जीवनमा हस्तक्षेप गर्नुहुन्छ, पहिलो अध्यायमा को पहिलो बुँदा है, एक अध्यायमा God's judgment reveals the seriousness of sin भनेर भन्छ। परमेश्वरको न्यायले चाहिँ पापको गम्भीरता र भयानक असरलाई देखाउँदछ अनि पाप प्रकट गर्दछ। प्रिय हो, परमेश्वरको न्यायले चाहिँ है, जजमेन्टले चाहिँ पापको गम्भीरतालाई र भयानक असरहरूलाई, डरलाग्दो असरहरूलाई देखाउँदछ अनि पापको प्रकट गर्दछ। प्रिय हो, 4 पदमा यसरी भनिएको छ, जे कुरो सलहहरूको बथानले छोडे ती ठुला ठुला सलहले खाए, जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले, जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। प्रिय, योएलले यहाँ विनाशका चारवटा छालहरूको वर्णन गरेको कुरा हामी पाउँदछौँ है। विनाशका चारवटा छालहरू, वेभ्सहरू भन्छ नि, को वर्णन गरेको छ। प्रिय, यो घटनामा हामी देख्छौँ यी किराहरूलाई चाहिँ विशेष गरी एउटा प्रजातिको रूपमा प्रयोग गरेको छ र चारवटा चरणको रूपमा प्रयोग गरेको छ र त्यो वृद्धि र विकास हुँदै गइरहेको कुराहरू बताएको छ। प्रिय हो, वृद्धि विकास हुँदै गइरहेको छ। एउटा समूह एउटा वेभमा आएर सक्यो, त्यतिमा मात्रै सीमित भयो होइन। यहाँ चाहिँ चारवटा विशेष छालहरू आएको छ, चरणहरू आएको छ। चारवटा चरणमा चाहिँ ती के भन्छ सलहहरूले चाहिँ त्यहाँ विनाश गरेको छ। प्रिय, यहाँ भन्दछ कि योएलले कि केही पनि बाँकी रहेन। जे कुरा एउटा के भन्छ एउटा चरणमा बाँकी रह्यो, अर्को सलहको वेभ आएर खायो। जे कुरा अर्कोले दोस्रो समूहले छोड्यो, तेस्रोले आएर खायो। जे कुरा तेस्रोले छोड्यो, चौथोले आएर विनाश गर्यो, सकिदियो भनेर भन्दछ। र यहाँ भनिएको छ कि केही पनि बाँकी रहेन, सबै कुरा भस्म भयो, खत्तम भयो। आशाको सबै बाँकी स्रोतहरू चाहिँ त्यहाँ हराएको छ। प्रिय हो, आशाको सबै स्रोत त्यहाँका मानिसहरूको, सबै जमिन र भूमि चाहिँ ध्वस्त भएको छ। प्रिय हो, दागबारीहरू नष्ट भएको छ, अन्नका खेतीहरू नष्ट भएका छ, फलफुलका रुखहरू केही पनि बाँकी रहेको छैन। प्रिय, यहाँ योएलले त्यही बताइरहेको छ। यहाँ परमेश्वरले आफ्नो मानिसलाई केही महत्त्वपूर्ण कुराहरू स्मरण गरेको चाहनुहुन्थ्यो। प्रिय, बुझेको चाहनुहुन्थ्यो कि पाप चाहिँ कहिले पनि हानिरहित भन्छ क्या है, हार्मलेस भन्छ इङ्ग्लिसमा, हार्मलेस हुँदैन अरे पाप चाहिँ। परमेश्वरले त्यो चाहिँ यहुदाका मानिसहरूलाई बताउन चाहँदै हुनुहुन्थ्यो। पाप भन्ने कुरा चाहिँ त्यसले कहिले पनि विनाश नगरिकन त्यतिकै छोडेर जाँदैन अरे, हार्मलेस हुँदैन अरे। पाप जहाँ सुरु हुन्छ त्यहाँ बसिराख्दैन, त्यही लेभलमा रहिरहँदैन भन्ने कुरा चाहिँ यो खण्डले तपाईँ र मलाई बताइरहेको छ। प्रिय, र पाप चाहिँ फैलिँदै जान्छ, निरन्तर रूपमा फैलिँदै जान्छ, पाप बढ्दै जान्छ भन्ने कुरा परमेश्वरले यो खण्डबाट यी चारवटा चरणको सलहबाट चाहिँ त्यो कुराहरू बताउन चाहँदै हुनुहुन्थ्यो परमेश्वरले। प्रिय हो, र बढ्दै जान्छ र पापले चाहिँ विनाश ल्याउँछ, विनाश गर्छ भन्ने कुरा परमेश्वरले बताउँदै हुनुहुन्थ्यो। र तपाईँ र मेरो शत्रुले सधैँ आनन्दको प्रतिज्ञा गर्दछ, तर कहिल्यै पनि त्यसको मूल्य प्रकट गर्दैन। प्रिय, तपाईँ र मेरो शत्रु शैतान होइन, पापले हामीलाई क्षणिक जीवनमा आनन्द त दिँदछ होइन, परमेश्वरले नगर है भनेको कुराहरू गर्दाखेरि क्षणिक रूपमा हामीलाई आनन्द त आउँदछ, तर त्यसको मूल्य हामीले के चुकाउनु पर्ने हो त्यसको होइन, मोल हामीले के चुकाउनु पर्ने हो भन्ने कुरा चाहिँ त्यसले कहिले पनि बताउँदैन प्रिय हो शैतानले। यहुदाका मानिसहरूको जीवनमा पनि त्यही भएको थियो। उनीहरूले पाप गरुन्जेल, परमेश्वरबाट टाढो हुन्जेल उनीहरूलाई आनन्द आएको थियो, रमाइलो लागेको थियो। तर त्यसको परिणाम यस्तो हुन्छ, यति विनाशकारी हुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा थिएन, त्यो प्रकट गरिएको थिएन प्रिय हो। एउटा सानो सम्झौताको बानी त्यहाँ बन्छ नि प्रिय हो। जब तपाईँ र म एउटा पाप चाहिँ हाम्रो जीवनमा हामी सुरु गर्न थाल्छौँ भने त्यो पापले हामीलाई आनन्द दिन्छ र त्यो पाप गर्ने बानी बन्छ तपाईँ र मेरो जीवनमा। र त्यो बानी चाहिँ बिस्तारै बिस्तारै तपाईँ र मेरो जीवनमा एउटा किल्लाको रूपमा एउटा गडिएर बस्छ प्रिय हो, होइन? त्यो बानी चाहिँ एउटा किल्लाको रूपमा गडिएर बस्छ। अनि त्यो किल्ला, त्यो गढ चाहिँ अनि तपाईँ र मेरो जीवनको विनाश बन्न जान्छ प्रिय, विनाश बन्न जान्छ। परमेश्वरको वचनले याकुब 1:15 भन्छ, तब इच्छा वा चाहना, जब इच्छा र चाहना गर्भधारण भएपछि त्यसले पापलाई जन्माउँछ र पाप पूर्ण रूपमा बढेपछि मृत्यु ल्याउँछ, होइन? इच्छा र चाहना तपाईँ र मेरो हृदयमा गर्भधारण हुन्छ अरे जब, त्यसपछि त्यो कुराले चाहिँ पाप जन्माउँछ अरे। इच्छा र चाहनाले, तपाईँ र मेरो इच्छा र चाहनाले। र जब पाप जन्मिन्छ तपाईँ र मेरो हृदयमा, त्यसपछि चाहिँ त्यो पापले चाहिँ के ल्याउँछ? मृत्यु ल्याउँछ। त्यही कुरा भएको छ यहुदाको यो घटनामा पनि प्रिय हो है। जब योएलले योएल 1:4 होइन, योएल 1:4 ती चारवटा सलहको कुराहरू भन्दै थिए। ती चारवटा सलहले सबै खेतीबालीहरू, दागबारीहरू नष्ट गरे भनेर भन्दै थिए। यहाँ योएलले बताउनु खोजिरहेको चाहिँ के थियो भन्दाखेरि वास्तवमा पुरानो नियममा चाहिँ खेतीबाली, अन्नबाली, दागबारीहरू चाहिँ उनीहरूको जीवनमा एउटा आशिषको रूपमा मानिन्थ्यो, होइन? पुरानो नियममा खेतीबालीहरू भएका मानिसहरू, दागबारी धेरै भएको, फसल धेरै कटनी गर्ने मानिसहरूलाई चाहिँ ती कुरा चाहिँ एउटा आशिषको रूपमा मानिन्थ्यो। तर यहाँ उनीहरूको आशिष चाहिँ गुमेको छ। केले गर्दा? उनीहरूको पापको कारणले गर्दाखेरि, उनीहरूको अधर्मको कारणले गर्दाखेरि, उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि प्रिय हो। र त्यहाँको ती अब जब विनाश भएर सबै भूमि चाहिँ एकदमै बाँझो बन्यो, त्यो बाँझोले चाहिँ परमेश्वरको त्यो सन्देशलाई बताउँदै थियो, प्रचार गर्दै थियो कि तिमीहरूको न्याय भएको छ भन्ने कुराको प्रचार गरिरहेको थियो प्रिय हो। त्यो खाली दागबारीहरूले चाहिँ के बताइरहेको थियो भन्दाखेरि प्रत्येक रित्तो दागको बोटले चाहिँ परमेश्वरको सन्देशको घोषणा गर्दै थियो, न्याय हुन्छ भन्ने कुराको घोषणा गरिरहेको थियो प्रिय हो है। प्रत्येक नष्ट भएको बालीले पापको गम्भीरताको प्रमाण दिइरहेको थियो। पाप कति गम्भीर हो, कति गम्भीर हुन्छ भन्ने कुराको प्रमाण चाहिँ दिइरहेको थियो प्रिय हो। त्यहाँ प्रत्येक ती खाली बालीहरूले चाहिँ प्रिय हो, नष्ट भएको बालीहरूले चाहिँ। त्यसै कारणले तपाईँको व्यक्तिगत, पारिवारिक र मण्डलीमा त्यो सानो सम्झौता के हो जुन अन्ततः विनाशकारी परिणामहरूमा बढ्दै गइरहेको हुन्छ, त्यो कुरालाई हामीले पत्ता लगाउनु पर्यो। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा त्यस्तो सानो सम्झौता के छ? शैतानसँगको सम्झौता, संसारसँगको सम्झौता, परमेश्वरको वचन विरुद्धका कुराहरूसँगको सम्झौता त्यस्तो के छ हामीले आज पत्ता लगाउनुपर्छ प्रिय हो। किनभने त्यो सम्झौताले तपाईँ र मलाई होइन विनाशकारी परिणामहरूमा बिस्तारै ढकेल्दै लैजान्छ, बिस्तारै ढकेल्दै लैजान्छ प्रिय हो है। Is there any hidden compromise in your life? के तपाईँको जीवनमा त्यस्तो केही गुप्त रूपमा तपाईँले गरेको सम्झौताहरू छ? प्रश्न गर्नुहोस् आफैलाई। Have I become comfortable with attitudes that displeased God? होइन, परमेश्वरलाई अप्रसन्न होइन, प्रसन्न नतुल्याउने त्यस्ता केही स्वभावहरू तपाईँ र ममा छ, होइन? God's warning are act of mercy है। He exposes sin before sin destroys us. परमेश्वरले दिने चेतावनीहरू, तपाईँ र मेरो जीवनमा ल्याउने चेतावनीहरू चाहिँ उहाँको दया हो प्रिय। उहाँले आफ्नो दया चाहिँ आफ्नो मानिसहरूप्रति प्रकट गर्ने एउटा तरिका हो प्रिय हो। र पापले हामीलाई नष्ट गर्नुभन्दा अगाडि उहाँले तपाईँ र मेरो पाप देखाउनुहुन्छ, तपाईँ र ममा हाम्रो पापहरू प्रकट गराउनुहुन्छ। त्यही कुरा चाहिँ यहाँ यहूदामा योएलको घटनामा हामी देख्दछौँ प्रिय हो। त्यसै कारणले never underestimate the destructive power of sin, होइन? पापको त्यो विनाशकारी त्यो शक्तिलाई चाहिँ कहिले पनि हामीले अन्डर एस्टिमेट नगरौँ है। And what we tolerate today may become tomorrow's tragedy, होइन? आज हामीले पापलाई सहिरहेका छौँ भने, पापसँग सम्झौता गरिरहेका छौँ भने त्यो चाहिँ हाम्रो भोलिको एउटा विनाशको कारण बन्नेछ प्रिय है। र ती पापहरू के के हो भन्ने कुरा हामीले धेरै पटक बताइसकेको छौँ, हामी विचार गरौँ। र अर्को हामी पोइन्टमा जानेछौँ, दोस्रो पोइन्टमा God's judgment is a call to wake up भनेर भन्छ है। 1:5 परमेश्वरको न्याय भनेको चाहिँ बिउजनको लागि आह्वान हो हामीलाई। आत्मिक रूपमा हामी सुतिरहेका छौँ नि त, होइन, धेरै पटक। र यहाँ यहुदाका मानिसहरू पनि आत्मिक रूपमा सुतिरहेको थिए प्रिय। र उनीहरूलाई बिउजनका लागि परमेश्वरले न्याय चाहिँ त्यहाँ ल्याएको हो प्रिय। त्यहाँ न्याय दिनुभएको हो परमेश्वरले। 5 पदमा यसरी भन्छ, हे मतवाला हो, जाग र रो, हे सबै दाखमद्य पिउने हो, नयाँ दाखमद्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका के हो ओठैबाट खोसिएको छ भनेर प्रभुको वचनले भन्दछ। उनीहरूलाई बिउजनको लागि, जाग्नको लागि परमेश्वरले यहाँ आह्वान गर्नुभएको छ त्यो न्यायद्वारा चाहिँ है। यहाँ चाहिँ योएलले जाग भन्दै गर्दाखेरि, रो भन्दै गर्दाखेरि यहाँ चाहिँ एकदमै अर्जेन्ट कल चाहिँ योएलले गरिरहेको छ। उसले चाहिँ एकदमै छिटो छिटो गर्नको लागि बताइरहेको छ। उसले चाहिँ यहाँ कमान्ड गरिरहेको छ, आज्ञा दिइरहेको छ, तिमीहरू जाग, अब उठो, रो, विलाप गर भनेर योएलले बताइरहेको छ। किनभने मानिसहरू आत्मिक रूपमा त्यहाँ निदाएका थिए है। The people had become spiritually asleep, होइन? किनभने उनीहरूको हृदय सुस्त बनेको थियो, एकदमै सुस्त, निष्क्रिय बनेको थियो। परमेश्वरप्रतिको तिनीहरूको संवेदनशीलता सेलाएको थियो है। Their sensitivity towards God had diminished भनेर भन्छ। They were living without awareness of their spiritual condition. तिनीहरू चाहिँ आफ्नो आत्मिक अवस्थाबारे थाहै नपाइकन बेवास्ता गरेर उनीहरू जिरहेको थियो त्यति बेला। त्यसै कारणले योएलले भन्दछ, ए मतवाला हो, जाग र रो भनेर योएलले बताउँदछ है। God therefore used crisis to awaken them है। त्यसैले परमेश्वरले तिनीहरूलाई बिउजाउनको लागि, उठाउनको लागि त्यो सङ्कटलाई प्रयोग गर्नुभएको छ। यहाँ त्यो विनाशकारी त्यो घटनालाई प्रयोग गर्नुभएको छ, किनभने र त्यो विपत्तिले उनीहरूलाई वास्तविकताको सामना गर्न बाध्य बनाएको छ। यहाँ अब है, उनीहरूको वास्तविकता, उनीहरूको जीवनको वास्तविकतालाई सामना गर्नको लागि बाध्य बनाएको छ। तिनीहरूले विश्वास गरेका चिजहरू चाहिँ अचानक हराएको छ प्रिय हो। उनीहरू भर परेका कुराहरू चाहिँ अचानक यहाँ हराएको छ। The things they trusted were suddenly gone है। Their false securities disappeared. उनीहरूको झुटा सेक्युरिटीहरू चाहिँ गायब भएको छ, यहाँ हराएको छ।
है। त्यसैले अब उनीहरूले परमप्रभुको सामना गर्नु परेको छ यहाँ। So now they had to face God here in this situation है। यसको केही व्याख्यात्मक, यो पदको केही व्याख्यात्मक अन्तर्दृष्टिहरू हामी हेर्नेछौँ। जब योएलले "Wake up, you drunkard, and weep" भनेर भन्छ, जब योएलले "हे मतवाला हो, जाग र रो भनेर भन्दछ, यहाँ योएलले के बताउनु खोजिरहेको छ भन्दाखेरि नि, उनीहरू चाहिँ खतरामा छ है, उनीहरू जोखिममा छ भन्ने कुरा उनीहरूलाई बताउनु खोजिरहेको छ प्रिय। उनीहरूको जीवन चाहिँ, उनीहरूको आत्मिक जीवन चाहिँ अब जोखिममा छ, धरापमा छ, धराशायी भएको छ भन्ने कुरा चाहिँ योएलले बताउनु खोजिरहेको छ। God was calling them to recognize what was truly happening, होइन? वास्तवमा त्यहाँ के भइरहेको छ, कुन परिस्थितिमा उनीहरू जिइरहेको छ भन्ने कुरा उनीहरूले थाहा गरोस्, पत्ता लगाओस् भन्ने कुरा चाहिँ योएलले यहाँ बताउनु खोजिरहेको छ। उनीहरू वास्तवमा आत्मिक रूपमा निदाइरहेको थिए, सुतिरहेको थिए। र आत्मिक रूपको सुताएको केही साइनहरू, चिन्हहरू चाहिँ के हुन्छ भन्दाखेरि, आज धेरै मानिसहरू हाम्रो माझमा पनि, अहिलेको समयमा पनि धेरै विश्वासीहरू आत्मिक रूपमा निदाएका छन्, सेलाएका छन्, सुस्ताएका छन्। उनीहरू त्यो कुरोलाई पत्तै पनि नलागिकन, थाहै पनि नलागिकन उनीहरू निदाइरहेको हुँदछ प्रिय। त्यसको साइनहरू के के हो त, चिन्हहरू के के हो त भन्दाखेरि loss of hunger for God's word, होइन? परमेश्वरको वचनप्रति उनीहरूको भोक चाहिँ अब हराएको छ। परमेश्वरको वचनप्रति भोकाउनु छोडेको छ उनीहरू। किन पढ्नु पर्यो र, होइन? वचन पढ्नु चाहिँ एकदम बाध्यकारी बनेको छ उनीहरूको लागि, एउटा नियम बनेको छ, तर मनदेखि पढ्दैन प्रिय। उनीहरूको जीवन चाहिँ प्रार्थना रहितको जीवन बनेको छ, प्रेयरलेसनेस भन्छ। हामी अरूसँग घन्टौँ बोल्नु सक्छौँ, तर परमेश्वरसँग हामी बोल्नु चाहँदैनौँ। त्यो प्रकारको जीवन हाम्रो भएको हुन्छ प्रिय। आत्मिक रूपमा सुतेका मानिसहरूको चिन्ह चाहिँ प्रिय, हामीलाई थाहा पनि हुँदैन म आत्मिक रूपमा निदाइरहेको छु, आत्मिक रूपमा सेलाइरहेको छु, सुतिरहेको छु भन्ने कुरा थाहा पनि हुँदैन प्रिय। तर कुनै मानिसमा परमेश्वरको वचनको अध्ययनप्रति, परमेश्वरको वचनको चासो गर्नेप्रति उसको चासो चाहिँ हराएको छ भने, सेलाएको छ भने हामीले बुझ्नुपर्छ त्यो मानिस चाहिँ आत्मिक रूपमा सुतिरहेको छ, निदाएको छ भनेर। जब एउटा मानिस चाहिँ घन्टौँ अरूसँग बोल्नु सक्छ, गफ गर्नु सक्छ, समय बिताउनु सक्छ, तर प्रार्थना गर्ने भनेदेखि प्रार्थनामा फिटिक्कै मन लाग्दैन भने त्यो मानिस चाहिँ आत्मिक रूपमा सुतेको भन्ने कुरा हामीले बुझ्नुपर्छ प्रिय। ल्याक अफ कम्पेसन भन्छ, दयाको अभाव। दया चाहिँ उनीहरूमा हुँदै हुँदैन अलिकति पनि। अरूप्रति चाहिँ दया हुँदै हुँदैन, अरूलाई वास्ता गर्ने कुरा चाहिँ उनीहरूमा हुँदै हुँदैन। है। त्यसै कारणले परमेश्वरले यो दुई पदबाट उहाँले आफ्नो मानिसहरूलाई चाहिँ बिउजाउनको लागि, आह्वान गर्नको लागि चाहिँ उहाँले त्यो विपत्ति चाहिँ ल्याउनु भएको हो प्रिय। त्यसै कारणले instead of resisting his voice, listen carefully, होइन? धेरै पटक हामीले उहाँको आवाजलाई सुन्न इन्कार गर्छौँ प्रिय। आवाजलाई हाम्रै आफ्नै प्राथमिकताहरूले गर्दाखेरि, आफ्नै चाहना, इच्छा, आकाङ्क्षाहरूले गर्दाखेरि धेरै पटक प्रभु एकछिन न हौ, मेरो यो प्राथमिकता छ के, मेरो यो इच्छा चाहना छ के, मेरो यो काम छ के भनेर हामीले परमेश्वरको आवाज सुन्नलाई हामी इन्कार गर्छौँ। We resist many times, होइन? तर प्रभुको वचनले आज भनिरहेको छ, लिसन केयरफुली, होइन? God may be calling you to wake up spiritually. परमेश्वरले सायद तपाईँलाई आत्मिक रूपमा बिउजाउन चाहँदै हुनुहुन्छ कि, उठाउन चाहँदै हुनुहुन्छ कि। त्यसै कारणले हामी ध्यान दिउँ। Every warning from God is evidence of His mercy. परमेश्वरको हरेक चेतावनी चाहिँ उहाँको कृपाको प्रमाण हो प्रिय, तपाईँ र मेरो जीवनमा। Therefore, let me tell you all that God warns because He loves, होइन? परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा मात्र हामीलाई चेतावनीहरू दिनुहुन्छ है, प्रेम गर्नुभएको कारणले मात्रै। र यहाँ हामीले देख्न सक्छौँ कि उहाँले न्याय गर्नुभएको छ र उहाँले न्याय गर्नुभएको कारण चाहिँ उनीहरूलाई चाहिँ के गर्न, उनीहरूको दोष देखाउनको लागि मात्रै होइन, यहुदाका मानिसहरूको दोष देखाइदिन, दोष प्रकट गराइदिनको लागि, दोष लगाउनको लागि मात्रै परमेश्वरले यहाँ यो न्याय ल्याउनु भएको होइन, विनाश ल्याउनु भएको होइन, अनि उनीहरूलाई लाजमा पार्नको लागि यो न्याय ल्याउनु भएको होइन। तर यस पछाडिको परमेश्वरले न्याय ल्याउनु पछाडिको उद्देश्य चाहिँ उनीहरूलाई आत्मिक रूपमा बिउताउनु हो, आत्मिक रूपमा उनीहरूलाई बिउजाउनु हो। उनीहरू सुतिरहेको थिए। परमेश्वरको हृदयमा, परमेश्वरको विचारमा, परमेश्वरको योजनामा अझै केही गहिरो कुराहरू थियो। His ultimate desire is restoration, होइन? उनीहरूलाई बिउजाएर उनीहरूलाई चाहिँ पुनर्स्थापना गर्ने चाहिँ परमेश्वरको योजना थियो। That is why Joel now called the entire nation to seek the Lord. त्यसै कारणले योएलले यहाँ सारा समग्र राष्ट्रलाई चाहिँ परमेश्वरको खोजी गर्नका लागि आग्रह गर्दछ, बोलाउँदछ, आह्वान गर्दछ प्रिय हो। र तेस्रो पोइन्टमा God's judgment invite us back to him, होइन? परमेश्वरको न्यायले हामीलाई उहाँ कहाँ फर्कनको निम्त दिन्छ। उहाँको न्यायले चाहिँ उहाँतर्फ फर्कन निम्तो दिँदछ, आह्वान गर्दछ। 13 र 14 पदले यसरी भन्छ, हे पुजारी हो, भाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घबलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर भनेर भन्दछ है। जोएलले वास्तवमा उनीहरूको प्रतिक्रियाको निम्ति उनीहरूलाई आह्वान गर्दै थियो। सबै पुजारीहरूलाई बोलाऊ, सबै अगुवाहरूलाई बोलाऊ, सबै एल्डरहरूलाई बोलाऊ, होइन, सबै राष्ट्रलाई नै बोलाऊ, कोही पनि छुट्नु हुँदैन है यो देशमा भनेर यहाँ बताउँदै थियो। अनि उसले के भन्छ, परमेश्वरको हृदयको विचार गर, परमेश्वरको भावनाको विचार गर, परमेश्वरको योजनाको इच्छाको विचार गर भनेर यहाँ भन्दै थिए। त्यो भन्दै गर्दाखेरि योएलले यहुदाका मानिसहरूलाई के भन्नु खोज्दै थियो भने, तिमीहरूको गल्ती पनि अब स्मरण गर है, तिमीहरूको गल्ती कहाँ कहाँ के के हुँदैछ, पाप कहाँ गर्दैछौ, के गर्दैछौ, के भएर यस्तो भयो भन्ने कुरा चाहिँ विचार गर है भनेर वास्तवमा योएलले बताउनु खोजिरहेको थियो। परमेश्वरले यहाँ उनीहरूलाई बचाउनुको लागि, पुनर्स्थापित गर्नको लागि यो आह्वान गर्दै हुनुहुन्थ्यो योएलद्वारा है, योएलद्वारा। किनभने परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, होइन, प्रेमिलो परमेश्वर हुनुहुन्छ, रिस गर्नमा ढिला भनेर प्रभुको वचनले भन्दछ है। जब योएलले, माफ गर्नुहोला, 1:13-14 होइन, सबै भाङ्रा लगाएर सबै मानिसहरूलाई बोलाऊ, तिमीहरूले के गर, विलाप गर, उपवास बस, प्रार्थना गर भनेर भन्दै गर्नुहुँदाखेरि यहाँ उपवासले चाहिँ विशेष गरी के बताउन खोजिरहेको छ भन्दाखेरि उनीहरूको परमेश्वरप्रतिको चासो चाहिँ तिमीहरूलाई अब देखाऊ, तिमीहरूको गल्ती भुलहरू चाहिँ अब स्वीकार गर भनेर यहाँ योएलले बताउन खोजिरहेको छ। किनभने त्यहाँका मानिसहरू चाहिँ आफूमा भर पर्ने भएको थियो, परमेश्वरमा भर पर्नुको सट्टामा आफूमा भर पर्ने भएको थियो। र योएलले चाहिँ यो कुराहरूलाई बुझेको थियो र यही कुराहरूले गर्दाखेरि हाम्रो देशमा, हाम्रो राष्ट्रमा चाहिँ सङ्कट आएको हो, समस्या आएको हो भनेर योएलले बुझेको थियो है। जब तपाईँ र म परमेश्वरतर्फ फर्किन्छौँ प्रिय हो, त्यही घडीबाट चाहिँ पुनर्स्थापनाको काम चाहिँ सुरु हुन्छ। जब तपाईँ र म परमेश्वरतर्फ फर्किन्छौँ, त्यही घडी, त्यही परिस्थितिबाट पुनर्स्थापनाको काम सुरु हुन्छ र त्यही घडीबाट परिस्थितिहरू सुधार हुँदै जान्छ प्रिय हो, समस्याहरू हराउँदै जान्छ प्रिय हो।
परिस्थितिहरू सुधार हुँदै जान्छ र समस्याहरू त्यसपछिबाट हराउँदै जान्छ प्रिय। यहाँ केही महत्त्वपूर्ण सत्यताहरू हामी देख्छौँ। God's goal was never destruction, होइन, but God's goal was restoration. परमेश्वरको उद्देश्य चाहिँ उनीहरूलाई विनाश गर्नु थिएन, तर उनीहरूलाई पुनर्स्थापित गर्नु थियो। यो सत्यता हामीले यहाँ बुझ्न सक्छौँ। Judgment was the pathway leading people back to God, होइन? उनीहरूको जीवनमा ल्याएको न्याय चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरतर्फ फर्काएर ल्याउने, लाने एउटा मार्ग थियो प्रिय हो। म तपाईँलाई यही स्मरण गराउन चाहन्छु, आज पनि त्यही परमेश्वरलाई तपाईँ र मैले पुज्दैछौँ जुन परमेश्वर योएलको समयमा थियो। र आज पनि परमेश्वरले त्यही कुरा तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। यदि हाम्रो हृदय पनि यहुदाका मानिसहरूको जस्तै कठोर बनेको छ भने, हाम्रो एक्सन्सहरू पनि यहुदाका मानिसहरूको जस्तै बनेको छ, हाम्रो विचार पनि यहुदाका मानिसहरूको जस्तै बनेको छ, आफूमा भर पर्ने, परमेश्वरबाट तर्केर हामी गएका छौँ भने परमेश्वरले तपाईँ र मलाई आह्वान गर्दै हुनुहुन्छ, पश्चाताप गर, बोलाउँदै हुनुहुन्छ है। पश्चाताप गर्नुपर्छ। तर हामी धेरैपल्ट के गर्छौँ? हामी प्रश्न गर्छौँ, हामी गनगन गर्छौँ, प्रभु किन मलाई यस्तो भइरहेको छ, किन मलाई नै मात्रै, मेरो परिवारमा नै मात्रै भनेर हामी प्रश्न गर्दछौँ। तर इन्स्टेड अफ आस्किङ होइन, why is this happening to me, ask God, what is God teaching me through this, होइन? मलाई मात्रै किन, मेरो परिवारलाई मात्रै किन भनेर सोध्नुको सट्टामा प्रभुलाई सोध्नुहोस्, प्रभु तपाईँले यो परिस्थितिबाट, यो घटनाबाट मलाई के सिकाउन चाहँदै हुनुहुन्छ, मेरो परिवारलाई के सिकाउन चाहँदै हुनुहुन्छ भन्ने कुरा परमेश्वरलाई सोध्नुहोस्। जीवनका कठिन पाटाहरूमा र पीडादायी घटनाहरू नै कहिलेकाहीँ हाम्रा जीवनको, हाम्रो लागि सबैभन्दा ठुलो आशिषको कारण बन्न सक्छौँ प्रिय है। हाम्रो जीवनमा हामीले सामना गर्ने कठिन पाटाहरू र पीडादायी घटनाहरू, परिस्थितिहरू नै तपाईँ र मेरो जीवनको लागि कहिलेकाहीँ चाहिँ सबैभन्दा ठुलो आशिषको कारण बन्न सक्छ। त्यसै कारणले God often allows disruption भन्छ, इन्टरप्सन भन्छ, अवरोध, बाधाहरू प्रयोग गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा, because he desires transformation, होइन? उहाँ चाहिँ तपाईँ र मेरो जीवनको रूपान्तरण चाहनुहुन्छ। त्यसै कारणले हामीलाई बाधाहरू प्रयोग गर्नुहुन्छ, अवरोधहरू तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ परमेश्वरले ल्याउनुहुन्छ है। त्यसै कारणले योएलको एक अध्यायले चाहिँ के कुरालाई चित्रण गर्दछ भने विनाश भएको त्यो भूमि अनि एकदमै त्रासित भएको, डराएको त्यो राष्ट्र अनि सबै के भन्छ, विनाश भएको ती अन्नबालीहरू। Yet beneath the judgment we see something beautiful, होइन? ती सबै प्रकारको न्यायको बावजुद पनि हामीले केही महत्त्वपूर्ण र एकदमै सुन्दर कुराहरू हामी देख्छौँ। त्यहाँ परमेश्वरको हृदय हामी देख्छौँ। एक अध्यायमा परमेश्वरको हृदय, a God who loves enough to warn, होइन? परमेश्वर जसले प्रेम गर्नुहुन्छ, परमेश्वर जसले हामीलाई, होइन, वास्ता गर्नुहुन्छ र हामीलाई अनुशासनमा राख्नुहुन्छ कहिलेकाहीँ। परमेश्वर तब जसले तपाईँ र मलाई उहाँ कहाँ फर्केर आउनको लागि आह्वान गर्नुहुन्छ, त्यो हृदय भएको परमेश्वरको बारेमा हामी थाहा पाउँछौँ। A God who desires restoration more than punishment. परमेश्वर, त्यस्तो परमेश्वरको हृदय भएको परमेश्वर हामी देख्न सक्छौँ एक अध्यायमा, जसले चाहिँ आफ्नो मानिसहरूलाई, होइन, सजाय दिनुको सट्टामा उनीहरूलाई पुनर्स्थापना गर्न मन पराउनुहुन्छ। र त्यो सलहको विनाशकारी घटना चाहिँ त्यो कथाको अन्त थिएन प्रिय। त्यहाँदेखि अझै दुई अध्यायमा हामी अघि बढ्छौँ भने धेरै कुराहरू देख्न सक्छौँ है। अनि दुई अध्यायमा हामी के देख्छौँ? परमेश्वरले रिपेन्ट गर्न भनेर भनेको छ, पश्चाताप गर्नु भनेको छ। किनभने पश्चातापले चाहिँ, होइन, नवीकरण ल्याउँछ जीवनमा। Repentance would lead to renewal. Brokenness would lead to blessings, होइन? तपाईँ र मेरो हृदय चूर्ण भएर हामी प्रभु कहाँ जान्छौँ भने त्यसले आशिष चाहिँ ल्याउँदछ। Judgment would prepare the way for restoration, होइन? तपाईँ र मैले सामना गरेको न्यायले चाहिँ पुनर्स्थापनाको बाटोलाई तयार गर्दछ।
And the same God is speaking today. त्यही परमेश्वर तपाईँ र मेरो माझमा आज बोल्दै हुनुहुन्छ। सायद उहाँले तिम्रो ध्यान खिच्न खोजिरहनु भएको छ कि तिम्रो जीवनमा केही घटनाहरू हुँदैछ भने विचार गर्नुहोस्। सायद त्यस्तै त्यहाँ कतै सम्झौताहरूका क्षेत्रहरू पो छन् कि तपाईँ र मैले संसारमा गरिरहेका छौँ, होइन? सम्झौताहरू, सायद आत्मिक निन्द्रा तपाईँ र मेरो हृदयमा बसेको छ कि, आलस्यपन, आत्मिक आलस्यपनहरू तपाईँ र मेरो जीवनमा छ कि। सायद उहाँले तपाईँ र मलाई फर्केर आउनुको लागि बोलाउँदै हुनुहुन्छ, आह्वान गर्दै हुनुहुन्छ कि हामीले उहाँको आवाजलाई पो सुन्न खोजिरहेका छैनौँ कि। प्रिय हो, मेरो तपाईँहरू सबैलाई सजेसन यही छ, हामी सबैलाई सजेसन यही छ कि do not ignore his voice, respond him today, होइन? उहाँको आवाजलाई बेवास्ता नगर्नुहोस्, तर ज्यू प्रभु, हजुर प्रभु भनेर भन्ने व्यक्तिहरू तपाईँ र म बनौँ। त्यसै कारण यो हप्ता समय लिनुहोस्, तपाईँको हृदयलाई जाँच्नुहोस्, निहाल्नुहोस् प्रभुसँग गएर र प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई यो परिस्थितिहरूबाट के सिकाउन चाहँदै हुनुहुन्छ? प्रभुलाई सोध्नुहोस्, प्रश्न गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा केही कुरा परिवर्तन गर्न पर्ने छ कि प्रभु, केही कुराहरू म रूपान्तरण हुनुपर्ने बाँकी छ कि प्रभु? प्रभुलाई सोध्नुहोस्, प्रभु म कता, कुन बाटोमा, कुन तरिकाले, कुन परिस्थितिबाट तपाईँबाट अल्मलिएर, भौतारिएर टाढा पुगेँ भन्ने प्रश्न गर्नुहोस् प्रभुलाई र उहाँका आवाजलाई सुन्ने प्रयास गर्नुहोस् र पश्चाताप गर्नुहोस् र उहाँमा फर्किनुहोस्, किनभने परमेश्वर जसले न्याय ल्याउनुहुन्छ उहाँले तपाईँ र मलाई पुनर्स्थापना पनि गर्नुहुन्छ। The God who judges is also the God who restores, होइन? न्याय गर्ने परमेश्वर जो हुनुहुन्छ उहाँ चाहिँ पुनर्स्थापना गर्ने परमेश्वर पनि हुनुहुन्छ। सबैले भनौँ आमेन। है, यो वचनले हामी सबैलाई आशिष दिनुभएको होस् र हाम्रो जीवनलाई मूल्याङ्कन गर्ने, निहालेर हेर्ने र प्रभुसँग फेरि फर्केर जाने एउटा मार्ग बन्न सकेको होस्।
Press the bell icon on the YouTube app and never miss another update.